नमस्कार, कार्यक्रम अलगधारमा तपाईलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी ध्वस्त भएको कुखुरा व्यवसाय जोगाउन सरकार उदासीन रहेको बारे रिपोर्ट प्रस्तुत गर्नेछौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। बर्ड फ्लूको हाउगुजी चलिरहेको छ अहिले। यसले खसीको मासुको मूल्य रातारात बढाउन चाहनेलाई दसैँ आइसकेको छ भने कुखुरा व्यवसाय गर्नेहरू टाउकोमा हात राख्न बाध्य भएका छन्। सरकार यतिखेर रमिते बनेको छ। सङ्क्रमित कुखुरा मात्र खान नहुने तथ्यलाई उपभोक्ता सामु सूचित नगरी भ्रममा परेर एउटा व्यवसाय ध्वस्त पार्ने खेल चल्दैछ। थप जानकारी यो रिपोर्टबाट। बर्ड फ्लूको हाउगुजी चलाउनुमा अनेक स्वार्थ, कुखुरा व्यवसायीको उठीबास लगाउने चाल, उपभोक्तालाई सही सूचनाको अभाव।
बर्ड फ्लूको हाउगुजी चलिरहेको छ अहिले। यसले खसीको मासुको मूल्य रातारात बढाउन चाहनेलाई दसैँ आइसकेको छ भने कुखुरा व्यवसाय गर्नेहरू टाउकोमा हात राख्न बाध्य भएका छन्। सरकार रमिते बनेको छ। संक्रमित कुखुरा मात्र खान नहुने तथ्यलाई उपभोक्ता सामु सूचित नगरी भ्रममा पारेर एउटा व्यवसाय ध्वस्त पार्ने खेल चल्दैछ। पहिलो पटक सन् 1997मा हङकङमा देखिएको पन्छीमा देखिने संक्रमण अर्थात् बर्ड फ्लूको हाउगुजी कम गर्न जति ढिलो गरिन्छ त्यति नै नेपाली व्यवसायी मर्माहत हुनेछन्।
आम उपभोक्ताहरूले जुन तरिकाले मासु सेवन गर्नुपर्ने थियो त्यो हिसाबले मासु सेवन गर्नलाई आम उपभोक्ताहरू अन्यलमा परेको अवस्था छ। त्यसले गर्दाखेरि ठुलो धनराशिको यहाँ चाहिँ क्षति भएको छ। यहाँ किसानदेखि उद्यमी साथीहरूदेखि जुन मासुको काम गर्ने साथीहरूदेखि सबैलाई अहिले ठुलो आर्थिक क्षति भएको छ। यो क्षति अहिले जुन तरिकाले सरसर्ती हेर्दाखेरि पोल्ट्री व्यवसायमा मात्रै भएको क्षति भनेर चाहिँ हेर्ने गरिएको छ। यसले समग्र राज्यलाई नै असर पार्ने अवस्था देखिन्छ, किनभने समग्र राज्यको जुन बजेटको झन्डै 4% जिडिपीमा ओगटेको पोल्ट्री व्यवसाय हो। यसमा तपाईँको प्रत्यक्ष अप्रत्यक्ष झन्डै 5 लाखले रोजगार पाएको अवस्था छ आजको दिनसम्म। ती सबै भोलिको दिनमा बेरोजगार हुने एउटा अवस्था छ भने 50-60 अरब रुपियाँको लगानी छ हाम्रो यो पोल्ट्री क्षेत्रमा। यो लगानी पनि अहिले आएर सम्पूर्ण लगानी धाराशायी हुने अवस्था छ। यो अवस्थाले गर्दाखेरि राज्यले यसमा चाहिँ स्पष्ट नीति नल्याएको कारणले गर्दाखेरि यो व्यवसाय यो अन्यलमा परेको हो।
कुखुरा जाँच गर्ने र रोग भेटिए मारेर गाड्ने बाहेक आतंककै रूपमा लिएको बर्ड फ्लू नियन्त्रणका लागि भने सरकारी पहल प्रभावकारी देखिन्न। रोग नियन्त्रण गर्न भन्दा पनि यतिखेर सरकार कुखुरा नष्ट गर्ने र तोकिए बमोजिमको क्षतिपूर्ति दिनमा केन्द्रित छ। यस्तो बेला रोग फैलन नदिने वा स्थायी नियन्त्रणका लागि पहल कदमी चाल्नुपर्ने देखिन्छ। 16 वर्षअघि बर्ड फ्लू नामले देखा परेको यो रोग नेपालमा प्रवेश पाएको 2065 माघ महिनामा मात्र हो। तर पनि यति छोटो समयमा नै यसले निकै ठुलो क्षति पुर्याएको छ। प्रत्येक वर्ष यसको संक्रमण नियन्त्रण थप कठिन बन्दै गएको छ। हालसम्म 60 मुलुकमा फैलिएको यस रोगका कारण 377 जना मानिसले अकालमा मृत्युवरण गरेका विश्व स्वास्थ्य संगठनले जनाएको छ। यस अवधिमा यही रोगका कारण 10 करोड कुखुरा नष्ट गरिएको अनुमान छ। यसको तुलनामा नेपालमा मात्र 18 देखि 20 लाख कुखुरा नष्ट गरिएको छ। 60 अरब लगानी रहेको यस व्यवसायमा बर्ड फ्लूकै संक्रमणको कारण 5 लाख व्यक्ति बेरोजगार हुने अनुमान गरिएको छ।
जुन तरिकाले रोग आएको ठाउँमा नियन्त्रण गर्नुपर्ने प्रक्रिया थियो, त्यो नियन्त्रण गर्ने प्रक्रिया पनि राज्यले संवेदनशील भएर यो व्यवसायप्रति वफादारीको हिसाबले काम नगरेको हामी व्यवसायीले महसुस गरेका छौँ। त्यसमा के छ भन्नुहुन्छ भने जुन भक्तपुरमा सङ्कटग्रस्त घोषणा गरियो अनि सङ्कटग्रस्त घोषणा गरिए तापनि त्यहाँ जुन तरिकाले कुखुराहरू नष्ट गर्ने काम गरियो, कुखुरा नष्ट गर्ने कामको सँगसँगै त्यहाँ सुली र लोकल कुखुराको अहिलेसम्म कुनै पनि नष्ट गर्ने काम अगाडि बढाइएको छैन। अब त्यसले गर्दाखेरि व्यवसायीलाई झन् अन्यलमा पारेको छ। अब जुन बर्ड फ्लू ऐन अनुसार तपाईँको जुन एरियालाई बन्द गरेको छ, त्यो बन्द गरेको त्यसलाई क्लियर गरेको 3 महिनासम्म सिज गर्नुपर्ने अवस्था हो। तर आज राज्यले 1-1.5 महिना हुँदासम्म पनि क्लियर नगरेको अवस्था र भोलि कहिलेसम्म क्लियर गर्ने भन्ने अवस्था पनि राज्यसँग एकिङ नभएको अवस्था देखिएको छ हामीले। अनि त्यसले गर्दाखेरि जुन तरिकाले 3 महिनापछि 4 महिनापछि त्यो ठाउँमा व्यवसायीहरूले जुन कृषक साथीहरूले फेरि काम गर्ने भन्ने प्रसङ्ग छ, त्यसलाई पनि अर्को 6 महिना पछाडि जान सक्ने सम्भावना हामी व्यवसायीले देखेको हुँदा जुन तरिकाले सजिलै पुनर्स्थापन गर्ने जुन अवस्था थियो त्यो हुन सक्ने अवस्था हामीले देखेका छैनौँ।
कुखुरा व्यवसाय अन्य व्यवसायको तुलनामा रोग सङ्क्रमणका हिसाबले निकै संवेदनशील मानिन्छ। एकातिर रोग नियन्त्रणमा आउन कठिन भएको छ भने अर्कोतर्फ रिस्क बढी भएकाले कुखुरा व्यवसायी पलायन हुने खतरा बढेको छ। यसै हो भने उपभोक्ताको हितका लागि आगामी दिनमा मासु परीक्षण गरेर मात्र पठाउनु पर्ने अवस्था आएको छ।
आवत जावत पनि हुनुपर्छ तर रोगी हुनु हुँदैन भन्ने कुरा हो। त्यसलाई कसरी निराकरण गर्ने त जानेछौँ। टेस्ट गरेर मात्रै बजारमा जाने, त्यो सर्टिफिकेट मात्रै होइन, टेस्ट गर्ने, टेस्ट गर्दा पोजिटिभ देखियो भने जान नदिने, डिस्ट्रोय गर्ने, नेगेटिभ देखियो भने त्यो सर्टिफिकेट लिएर जाने। त्यो हिसाबले अब जहाँ जहाँ अलिकति बढी प्रकोप भएका जिल्लाहरू छन् त्यो लागू गर्न सकिन्छ कि भन्ने छ। अब हेरौँ, यहाँ निर्णय हुन बाँकी छ। टेस्ट गर्दा हाम्रो छ नि त, हामी टेस्ट किट चाहिन्छ, हाम्रो प्राविधिकहरू हुन्छ, डाक्टर साहबहरू हुन्छ, त्यो त हामीले एरेन्जमेन्ट गर्नुपर्छ। अब अलिकति त्यो गर्दा कामहरू त निकै नै गर्नुपर्ने हुन्छ।
हाल काठमाडौँ उपत्यकामा देखा परेको यो रोगका कारण बजारमा कुखुरा तथा कुखुराजन्य उत्पादनको कारोबार 5 देखि 10% मात्र हुन थालेको छ भने कुखुरालाई मुख्य व्यवसाय बताउनेहरू करिब 60% व्यवसायी कारोबार बन्द गर्दै फुर्सदिला बनेका छन्।
व्यापारको कुरामा पहिलेको र अहिलेकोमा झन्डै 10-15% मात्रै व्यापार छ भन्दा हुन्छ, अरू तपाईँको 80-90% व्यापार छैन। अब यो हुनुको कारण के हो भन्नुहुन्छ भने पनि आम उपभोक्ताहरू मासु खाने इच्छा हुँदाहुँदै र कुखुराको मासु खाने इच्छा हुँदाहुँदै पनि उपभोक्ताहरूमा जनचेतनाको कमी र नेपाल सरकारबाट जुन तल्लो स्तरसम्म जुन उपभोक्तासम्म पुग्ने गरी एउटा जुन जनचेतनाको कार्यक्रम नेपाल सरकारले चाहिँ नगरेको हामीले चाहिँ महसुस गरेका छौँ।
निरीक्षण गरिएर रोग नभएका कुखुराहरू बजारमा आएर बिक्री वितरण गर्न पाउनुपर्छ र जसरी यो हाम्रो कुखुरा व्यवसायलाई मात्रै सरकारको ध्यान गरेर नियन्त्रण गरेर हेरियो, अरू पशुहरू पनि हामीले देखेको अत्याधिक रोगी छन्। तपाईँ सबैले देखिराखेको कुरो हो, बाख्राको खसी बगाएको हालत, आएका राँगा भैँसीहरूको हालत, माछाको हालत सबै देख्दाखेरि रोगी पशुहरू पनि छन्। हाम्रो यो राज्यको ध्यान चाहिँ कुखुरा व्यवसायप्रति मात्रै गयो। हाम्रो खाद्यान्नदेखि लिएर सबै नराम्रा चिजहरू हामीले खाएका छौँ। यसमा चाहिँ विशेष पहल गरियोस् र रोग नलागेका पशुहरू यहाँ लिएर आएर बिक्री वितरण गर्न पाउनु पर्यो।
बर्ड फ्लू प्रभावका कारण यसैमा आफ्नो जीवनयापन गरिरहेका 5 लाख कामदार बेरोजगार हुँदा त्यसले निम्त्याउने बेरोजगारीले नेपालको अर्थतन्त्रमा नकारात्मक असर पर्ने देखिन्छ। भक्तपुरमा मात्र बर्ड फ्लूले पुर्याएको क्षति अनुमान गर्ने हो भने यो 5 अर्ब नोक्सान भएको व्यवसायीहरूको दाबी छ। रोगको सङ्क्रमण देखिएपछि सरकारले दिने क्षति न्यून रहेको छ भने अर्कोतिर सरकारले रोग लागेको भन्दै कुखुरा मार्छ, तर खोरमा रहेको रोग सङ्क्रमणको सम्भावित अवस्थामा कुनै निवारणको उपायतर्फ कदम नचाल्दा त्यही खोरमा पुनः कुखुरा पाल्दा थप जोखिम हुने भएकाले व्यवसायीहरू त्राहिमाम बनेका छन्। सरकारले कुखुरा मार्ने मात्र होइन कि मारिसकेको स्थानमा पूर्ण रूपमा बर्ड फ्लू जीवाणु नष्ट गर्ने कार्य गर्नु जरुरी छ।
स्टिम भएको दाना हुनाले दानामा त्यो समस्या आउने होइन। स्टिम भइसकेपछि त्यसमा भएको भाइरस त पक्कै मर्छ नै होइन।
तर अर्को भ्याक्सिनको कुरो छ। भ्याक्सिनको कुरोमा यहाँ हामी व्यवसायीहरू पनि त्यसमा अन्यलमा छौँ र त्यो नेपाल सरकारले पनि त्यो भ्याक्सिनको बारेमा छानबिनको लागि एउटा समिति बनाएको थियो पहिला। अनि त्यो समितिले पनि बिचमा चाहिँ विभिन्न कारणले क्लियर काम नगरेको र त्यसमा व्यवसायीहरू पनि थिए, व्यवसायको जुन भेटनेरी एसोसिएसनको प्रतिनिधिहरू थिए र नेपाल सरकारको थिए, उहाँहरूले जुन तरिकाले काम गर्नु पर्थ्यो त्यो काम नगरेको भन्ने कुरो आएको छ। र अर्को कुरा यो भ्याक्सिनको कुरोमा अब कसले कहाँ के गर्यो, जुन नेपाल सरकारको अथोरिटी बिना, नेपाल सरकारको स्वीकृति बिना अब ल्याइएको भ्याक्सिन हो भने अनि किन सरकार चुप लाएर बस्यो भन्ने एउटा कुरा छ।
बर्ड फ्लू नियन्त्रणका नाममा सरकारले अनुमति नै नदिएका भ्याक्सिन अवैध रूपमा भित्र्याएर जथाभावी कुखुरामा प्रयोग गरिनुले सङ्क्रमण तीव्र रूपमा फैलिएको सरोकारवालाहरू विज्ञहरूले बताएका छन्। तर पनि बर्ड फ्लू कुखुरा खानेलाई नसर्ने बताइन्छ। त्यो केवल काम गर्ने कामदार र सफा गर्नेहरूलाई बढी खतरा देखिन्छ। मासु खानेलाई रोग सर्दैन रे।
कुखुरा मासु खाएर कसैलाई बर्ड फ्लू भएको छैन। भएको छ भने कुखुराको खोरमा काम गर्ने, त्यो फ्रेस हाउसमा काम गर्ने अथवा हामी जस्ता टेक्निसियन प्राविधिक डक्टरहरू उनीहरूलाई भएको छ, उपभोक्तालाई भएको छैन। भाइरस चाहिँ 70 डिग्रीभन्दा माथि चाहिँ पकाएपछि मर्छ, त्यो हिसाबले खान नहुने भन्ने कुरै भएन। जहाँसम्म बर्ड फ्लू र स्वाइन फ्लू कुनै सम्बन्ध छैन। स्वाइन फ्लू पनि होइन, त्यो H1N1 भन्नुपर्ने क्या, त्यो खालि कुखुरा र बङ्गुरको बदनाम मात्रै गरे हो क्या, त्यो खालि नखाने भएर त्यो कुनै पनि उ छैन।
कतिपय अवस्थामा सरकारले ल्याउन अनुमति नदिएको भ्याक्सिनहरूको आयात भएको कारण पनि रोग बढेको बताइन्छ। प्रमाणित नभएका गलत भ्याक्सिन आफू खुसी प्रयोग गर्दा नियन्त्रण गर्ने गाह्रो पर्ने गरी छिटो फैलने शक्तिशाली भाइरस बढेको र नयाँ खालका भाइरस प्रजाति समेत विकास भएर महामारीको रूप लिएको हो भने सरकारले त्यसतर्फ विशेष चनाखो हुनु जरुरी छ।
अब एकैछिन विश्रामपछि फेरि हामी बर्ड फ्लूमा नै केन्द्रित हुनेछौँ।